नमस्कार। कृषि र कृषकका कुरा, भ्रष्टाचार र भ्रष्टाचारीका कुरा, विकृति र विसङ्गतिका कुरा, विकास र विकास निर्माणका कुरा, जनताको हरेक चासो र गुनासो समेट्ने कार्यक्रम हो जनताको खबर। स्वागत छ, म किशोर चौधरी सरिखा। मोरङको सुन्दर हरिचा नगरपालिका गोठगाउँमा रहेको पूर्वाञ्चल विश्वविद्यालयको शिक्षण अस्पताल लामो समयदेखि भद्रगोल अवस्थामा रहेको छ। 805 बिघा क्षेत्रफलमा फैलिएको पूर्वाञ्चल विश्वविद्यालयको शिक्षण अस्पतालभित्र यति विकृति र विसङ्गतिले भरिएका छन् कि जुन भन्दा पनि लाज लाग्ने खालका छन्। कतिसम्म भने त्यहाँ अस्पताल छ भन्ने कुरा पनि त्यही छेउछाउका सर्वसाधारणलाई समेत थाहा थिएन। तर अब धेरैलाई अस्पताल छ भन्ने थाहा पाएपछि उपचार गर्ने डाक्टर नै छैन। अहिले सयौं बिरामीहरू पूर्वाञ्चल विश्वविद्यालयको शिक्षण अस्पताल पुगिरहेका छन्, तर सेवा नपाएर मन अमिलो बनाएर फर्किरहेका छन्। पूर्वाञ्चल विश्वविद्यालयको शिक्षण अस्पतालको बेथितिबारे बनाएको यो रिपोर्ट हेर्नुहोस्। मोरङको सुन्दर हरैचा नगरपालिका गोठ गाउँ स्थित पूर्वाञ्चल विश्वविद्यालय शिक्षण अस्पताल नाम जति ठुलो छ त्यति नै गुमनाम र अलपत्र परेको संस्था पनि हो। हुन त यही क्षेत्रबाट प्रतिनिधित्व गर्नेहरू स्वास्थ्य मन्त्री बने, अन्य मन्त्री पनि बने, तर पूर्वाञ्चल विश्वविद्यालय शिक्षण अस्पताल अहिलेसम्म कसैको आँखामा पर्न सकेन। हो, आज ती जनप्रतिनिधिको जीवनस्तर जरुर बदलिएको छ, तर पूर्वाञ्चल विश्वविद्यालय शिक्षण अस्पतालको जीवनस्तर झन्झन जर्जर बन्दै गएको छ। सधैँ ती जनप्रतिनिधिको छायामा परि नै रहे र परि नै रहेको छ। हुन त अहिले पनि पूर्वाञ्चल विश्वविद्यालय शिक्षण अस्पताल दर्ता प्रक्रियामै छ। मेडिकल कलेज बनाउने तर्फ त झन प्रक्रिया नै सुरु भएको छैन। स्थानीय सरकारले चासो देखाए पनि अहिलेसम्म हात्ती आयो हात्ती आयो फुस्सा जस्तै भएको छ। राजनीतिक भागबण्डाको भुमरीमा यसरी फसेको छ कि बाहिर निस्किनै वर्षौं लाग्न सक्छ। यहाँ त राजनीतिक दलको फोहरी खेल खेल्ने मैदान बनेको छ, जसको शक्ति उसैको भक्ति भएको छ। उपकुलपति पनि लाटाले पापा हेरे जस्तै हेरेर बसेका छन्। सुन्दर हरैचा नगरवासीलाई नै पूर्वाञ्चल विश्वविद्यालय शिक्षण अस्पताल कहाँ छ भन्ने थाहा छैन भने अरूको के कुरा? उपकुलपतिलाई के चासो? खुट्टा हलाएर पनि तलब भत्ता पाकेकै छ। दुःख किन गर्नु पर्यो? हुन त कस्तुरीले आफ्नै नाभिबाट आएको सुगन्ध थाहा नपाएर भौतारिरहन्छन् भने जस्तै पूर्वाञ्चल विश्वविद्यालय शिक्षण अस्पतालको उपकुलपतिलाई पनि त्यस्तै भएको छ। अनि कहाँबाट उभो लागोस् त पूर्वाञ्चल विश्वविद्यालय शिक्षण अस्पताल?
हामी चाहिँ आफूलाई के सम्झिँदो रहेछ त भन्दाखेरि अलिक पढे लेखेको मान्छे, त्यसै कारणले गर्दा हामी पढे लेखेको मान्छेले पनि नियम कानुनलाई चाहिँ हामीहरूले तोड्नुहुन्छ र यसरी जबरजस्ती गर्न मिल्छ र होइन नि त, हामीहरूले चाहिँ यसरी गर्नुपर्छ भन्ने लाग्दो रहेछ क्या हामीलाई चाहिँ। अनि त्यो भएको कारणले गर्दाखेरि पनि अलिकति गाह्रो चाहिँ त्यो किसिमले हुने हो। तर जस्तो किसिमको अहिले कुरा मेयर साहबले गर्नुभयो त्यसले हामीलाई हिम्मत हौसला चाहिँ दिएको छ, वास्तवमा त्यो हो पनि। तर हामीहरूले लिएर जाने जुन कुराहरू यो चाहिँ हामीहरू सुरुवात गरिराखेका छौँ, त्यो अलि नदेखिएको मात्रै पनि हो। भोलि पर्सि हामी मेयर साहबहरू कहाँ पनि हामी आउँदैछौँ कि।
के त भन्दाखेरि ल हामीहरूको चाहिँ यस्तो यस्तो चाहिँ स्थानीय सरकारले हामीलाई के गर्न सक्छ, हामी यसरी जाने गइरहेका छौँ। हामी 100 बेडेड हस्पिटल चाहिँ मतलब यहाँ इस्टाब्लिस गर्नको लागि हामीसँग चाहिँ अहिले भएको बजेट यस्तो छ, हामीले यसरी एलोकेट गरेका छौँ, हामीलाई केही नपुग्ने भयो, स्थानीय सरकारले चाहिँ के इक्विपमेन्ट दिन सक्छ।
पूर्वाञ्चल विश्वविद्यालय शिक्षण अस्पतालभित्र यति विकृति र विसङ्गति झाँगिएको छ कि जुन भन्दा पनि लाज लाग्ने खालका छन्। कतिसम्म भने त्यहाँ अस्पताल छ भन्ने कुरा पनि त्यही छेउछाउका सर्वसाधारणलाई थाहा छैन। थाहा भएर पनि के गर्नु? उपचार गर्न गएका बिरामीहरू अस्पतालमा डाक्टर नभएरै फर्किनु परेको छ। त्योभन्दा लज्जाको कुरा अरू के नै हुन सक्छ? अहिले सयौं बिरामीहरू पूर्वाञ्चल विश्वविद्यालयको शिक्षण अस्पताल पुगिरहेका छन्, तर सेवा नपाएर मन अमिलो बनाएर फर्किरहेका छन्।
विश्वविद्यालयमा गोठगाउँमा चाहिँ अहिले बिरामीको एकदम चाप छ र यो हाम्रो ठाउँ हो, हाम्रो ठाउँको हस्पिटल हो। यसलाई अलिकति अझै राम्रो बनाउनको लागि चाहिँ डाक्टर कमसेकम पनि डाक्टर 2 बजीसम्म बस्नुपर्ने अवस्था देखियो, किनकि यो बिरामीको चाप छ, भिड छ र बिरामीले चाहिँ उपचारै नपाइकन घर फर्किनु पर्ने अवस्था छ। अनि आज देखाएको रिपोर्टहरू चाहिँ 2 दिन 3 दिनसम्म धाउनु पर्ने अवस्था छ। यो अवस्थालाई चाहिँ मध्यनजर गर्दै स्थानीय सरकारले अनि स्वास्थ्य क्षेत्रका सरोकारवालाले चाहिँ यो हस्पिटललाई चाहिँ यहाँका जनतालाई सेवा सुविधा दिनका लागि चाहिँ कमसेकम पनि 2 बजीसम्म डाक्टर बस्नुपर्ने प्रावधान मिलाइयोस् भन्न चाहन्छु।
हो, अहिले बिरामीहरूको चाप दिन प्रतिदिन बढ्दै गएको छ, तर विडम्बना उपचार गर्ने नर्स र डाक्टर नै छैन। अहिलेसम्म दुईजनाको मात्रै दरबन्दी रहेको छ। एउटा शिक्षण अस्पताल जस्तो ठाउँमा दुईजना डाक्टर राखेर कस्तो सेवा सुविधा दिन खोजेको हो आफै मनन गर्न सकिन्छ। अस्पताल प्रशासनले सामान्य क्लिनिकमा जस्तै 2 घण्टाका लागि बाहिरबाट डाक्टर ल्याएर काम चलाउँदै आएको छ। नाम पूर्वाञ्चल विश्वविद्यालय शिक्षण अस्पताल, काम भने सामान्य स्वास्थ्य चौकीको जति पनि छैन। त्योभन्दा विडम्बना अरू के नै हुन सक्छ? 2 वर्ष अगाडि पूर्वाञ्चल विश्वविद्यालय गाई बस्तु चर्ने मैदानको रूपमा थियो। त्यहाँ अस्पताल छ भन्ने कुरा त एकाध बाहेक कसैलाई थाहै थिएन। त्यहाँ चरो मुसोसम्म पनि पुग्दैन थियो। केही जागिरेहरू पनि खुट्टा हलाएरै तलब भत्ता बुझ्दै आएका थिए। तर नेपालमा कोरोना महामारीको पहिलो लहर आएसँगै उक्त शिक्षण अस्पताललाई कोभिड अस्पताल बनाएपछि बल्ल सर्वसाधारणको नजरमा परेको थियो र त्यही बेला धेरैले थाहा पनि पाएका थिए। यो सँगै पूर्वाञ्चल विश्वविद्यालय शिक्षण अस्पतालमा बिरामीको चाप बढेको थियो। तर विडम्बना आफै लङ्गडो भएपछि अरूलाई पूर्ण सेवा दिने कुरा पनि हुँदैन। पूर्वाञ्चल विश्वविद्यालय शिक्षण अस्पतालको हालत पनि त्यस्तै छ। प्रसङ्ग बाँकी नै छ, एकैछिनको विश्राम। विश्रामपछि पुनः स्वागत छ कार्यक्रम जनताको खबरमा। हो, पूर्वाञ्चल विश्वविद्यालय शिक्षण अस्पताल आफै बिरामी अवस्थामा छ। सेवा दिन्छु भन्दा पनि सेवा दिन सक्ने अवस्थामै छैन। अस्पताल छ तर उपचार गर्ने डाक्टर छैन, नर्स छैन, जतिजना छन् पर्याप्त छैन। अझ अचम्म त के भने अस्पताल प्रशासनले निजी क्लिनिक जस्तो डाक्टर र नर्सलाई प्रत्येक दिन 2 घण्टाका लागि मात्रै समय लिएको छ। मानौ एउटा क्लिनिक चलाए जसरी पूर्वाञ्चल विश्वविद्यालय शिक्षण अस्पताल चलाएको छ। अहिले नाम मात्रको पूर्वाञ्चल विश्वविद्यालय शिक्षण अस्पताल बनेको छ। काम भने सामान्य स्वास्थ्य चौकीको जतिको पनि गर्न सकेको छैन। यस्तै यस्तै विकृतिमा रुमलिएको छ पूर्वाञ्चल विश्वविद्यालय शिक्षण अस्पताल। यो रिपोर्ट हेर्नुहोस्।
पूर्वाञ्चल विश्वविद्यालय शिक्षण अस्पताल आफै बिरामी परेर थला परेको अवस्थामा छ। केही वर्ष अगाडि पूर्वाञ्चल विश्वविद्यालय शिक्षण अस्पताल परिसरमा गाई वस्तु चर्ने चरणको रूपमा थियो। अस्पतालको भवन पनि अस्तव्यस्त, मानौ त्यहाँ अस्पताल नै नभएको जस्तो। केही नियुक्ति भएका कर्मचारीहरू पनि काम नपाएर आउने जाने बाहेक केही हुँदैन थियो। बस हाजिरी ठोकेको भरमा तलब भत्ता बुझ्दै आएका थिए। हो, पूर्वाञ्चल विश्वविद्यालय शिक्षण अस्पताल आफै लङ्गडो भएर बसेपछि अरूलाई सेवा दिन्छु भन्दा पनि सेवा दिन सक्ने अवस्थामै छैन। अस्पताल छ तर उपचार गर्ने डाक्टर छैन, नर्स छैन, जतिजना छन् पर्याप्त छैन। अझ अचम्म त के भने अस्पताल प्रशासनले निजी क्लिनिक जस्तो डाक्टर र नर्सलाई प्रत्येक दिन 2 घण्टाका लागि मात्रै समय लिएको छ। मानव एउटा क्लिनिक चलाए जसरी पूर्वाञ्चल विश्वविद्यालय शिक्षण अस्पताल चलाएको छ। अहिले नाममात्रको पूर्वाञ्चल विश्वविद्यालय शिक्षण अस्पताल बनेको छ भन्दा कति पनि फरक पर्दैन। न त सरकारले चासो देखाएको छ, न त अन्य कुनै निकायले नै। बस टुलु टुलु हेर्न बाहेक अहिलेसम्म केही गर्न सकेको छैन।
लागेको थियो यो ठाउँमा कोही छिर्दैन थियो, यो ठाउँमा केही खलबल होस् भनेर लागेर मैले धेरै गरेर बिमा ल्याएको हो, ताकि कोही मान्छे आउँदाखेरि केही हुन्छ कि भनेर ल्याएको हो। पछि भयो पनि मान्छेहरू आउनुहुन्छ यहाँ। अब च्यालेन्ज भयो यहाँ, त्यही म्यान पावर छ, त्यही जनशक्ति छ, त्यही पूर्वाधार सबै छन्, तर हामीले त्यति जुन हामीले दिनुपर्ने त्यति हामीले दिन नसकेको, यो दिन सकेका छैनौँ। तर यो सुधार गर्दै लाने हो। यो बिमाको चाहिँ यो च्यालेन्ज छ, किनभनेदेखि अब बिमाको फर्स्ट सेन्टर यो छ, यहाँबाट रिफरल सेन्टर बढी भयो। अब त्यो त ठिकै हो, मान्छे कोही अमेरिका जान चाहन्छ, युके जान चाहन्छ एउटा सामान्य सुगरको लागि, त्यो चाहिँ यहाँ हामीले सक्नेले हामी यहाँ गर्छौँ, उसले रिफर माग्छ, जहाँसुकै जान्छ, त्यसमा हामीले कसैलाई यहीँ गर भन्न सक्दैनौँ। त्यही भएर चाहिँ यो बिमाको व्यवस्था चाहिँ तत्काल हामीले राहत गराउनको लागि केही हामीले चाहिँ यहाँ आन्तरिक छलफल गरेर सुधार उन्मुख हामी तत्कालै जानुपर्छ। त्यसको लागि सरहरू सबैजना पोजिटिभ हुनुहुन्छ, डेली जस्तो डिस्कसन हुन्छ, सरले मलाई बोलाउनुहुन्छ, यो अस्पताललाई कसरी अगाडि बढाउने डाक्टर साहब अगाडि बढ्ने भन्नुभएको छ, त्यसको लागि खुसी पनि लाग्छ। फेरि पनि मैले यहाँ अपर्च्युनिटी पाइरहेको छु काम गर्नलाई।
हो, पूर्वाञ्चल विश्वविद्यालय शिक्षण अस्पताल सामान्य स्वास्थ्य चौकीको जतिको काम पनि गर्न सकेको छैन। दैनिक सयौं बिरामीहरू शिक्षण अस्पताल धाउँछन्, तर कतिले उपचार पाउँछन् त कतिले उपचारै नपाएर निराश भएर फर्किनुपर्ने बाध्यता छ, त्यो पनि डाक्टरको अभावमा। यो भन्दा लज्जाको विषय अरू के नै हुन सक्छ? लथालिङ्ग अनि भद्रगोलको अर्को नाम हो पूर्वाञ्चल विश्वविद्यालय शिक्षण अस्पताल।
ल्याबको मान्छे छैन, आज ओपिडीमा आउँछु भनेको डक्टर आएन, आज यहाँ समस्या छ, दैनिक विश्वविद्यालयको समस्या छ क्या। अनि त्यो फोन चाहिँ अब विश्वविद्यालय प्रशासनसँग आउनुपर्ने, आउँछ म कहाँ? अब किनभने पब्लिक डाइरेक्ट टच चाहिँ हामीसँग हुँदो रहेछ।
सही कुरा।
अब हामीसँग भएपछि उसले अब अघि पनि जस्तो उहाँले भन्नुभयो, अघि एकजना बहिनीले फोन गर्नुभयो, के हो यो ताल भन्नुभयो। अनि मैले को बोल्नु भनेको, म फलाना बोलेको, यहाँ यस्तो यस्तो पो समस्या भयो भन्नुभयो। यसलाई निराकरण कसरी गर्ने सर? यसलाई चाहिँ अब यो धेरै हल्ला सल्लाह भन्दा पनि इमिडिएट एक्सन गर्ने गरी काम गरौँ। त्यसमा हामी स्थानीय तहको तर्फबाट हामीले गर्ने सहयोग विश्वविद्यालयलाई हामी गर्छौँ। जस्तो अहिले फर इक्जाम्पल यो बाटो बनाउनलाई हामीले विशेष अनुदान मागेका थियौँ, सरकारबाट पैसा आयो, गर्दा गर्दै ढिलो भयो, पैसा फ्रिज भएर गयो, बाटो बिचमा अब्स्ट्याकल भयो केही, त्यसले गर्दाखेरि 7 दिन जति त्यो समस्याले गर्दाखेरि पैसा चाहिँ गयो। त अब बन्दैन त बाटो, बन्छ नि त, त्यो त हामीले आँट गर्ने हो नि त, हामी पदाधिकारी हो भने हामीले जिम्मेवारी लिनु पर्यो। अनि अब बन्छ, पानी रोकियो भने हामी ननस्टप यसको काम गर्छौँ र सक्छौँ।
2 वर्ष अगाडि पूर्वाञ्चल विश्वविद्यालय गाईबस्तु चर्ने मैदानको रूपमा थियो। त्यहाँ अस्पताल छ भन्ने कुरा त एकाध बाहेक कसैलाई थाहा थिएन। त्यहाँ चरो मुसोसम्म पनि पुग्दैन थियो। केही जागिरेहरू पनि खुट्टा हलाएरै तलब भत्ता बुझ्दै आएका थिए। तर नेपालमा कोरोना महामारीको पहिलो लहर आएसँगै उक्त शिक्षण अस्पताललाई कोभिड अस्पताल बनाएपछि बल्ल सर्वसाधारणको नजरमा परेको थियो र त्यही बेला धेरैले थाहा पनि पाएका थिए। यो सँगै पूर्वाञ्चल विश्वविद्यालय शिक्षण अस्पतालमा बिरामीको चाप बढेको थियो। तर विडम्बना, आफै लङ्गडो भएपछि अरूलाई पूर्ण सेवा दिने कुरा पनि हुँदैन। पूर्वाञ्चल विश्वविद्यालय शिक्षण अस्पतालको हालत पनि अहिले त्यस्तै बनेको छ।
हो, नाम पूर्वाञ्चल विश्वविद्यालय शिक्षण अस्पताल, तर अहिलेसम्म दुईजनाले मात्रै नियुक्ति पाएका छन्। बाँकी दैनिक ज्यालादारीको रूपमा काम गर्दै आएका छन्। अहिले दैनिक सयौं बिरामीहरू शिक्षण अस्पताल धाउँछन्, तर कतिले उपचार पाउँछन् भने कति निराश भएर फर्किने गरेका छन्। लथालिङ्ग अनि भद्रगोलको अर्को नाम हो पूर्वाञ्चल विश्वविद्यालय शिक्षण अस्पताल। जब डाक्टर विपेश आचार्यले अस्पतालको बागडोर सम्हाले, त्यसपछि बल्ल अस्पतालको मुहारमा चमक आउँदै थियो। तर राम्रो गर्नेलाई सहयोग होइन, खुट्टा तान्ने प्रवृत्तिकै कारण डाक्टर विपेशलाई हटाए र अस्पताल फेरि उही पुरानै ढर्राबाट चल्न थाल्यो। फेरि उही पुरानै समस्याहरूले जेलिएपछि पुनः डाक्टर विपेशको इन्ट्री भएको छ। प्रसङ्ग बाँकी नै छ, एकैछिनको विश्राम। विश्रामपछि पुनः स्वागत छ कार्यक्रम जनताको खबरमा। हामीले डाक्टर विपेशको बनावटी तारिफ गरेको होइन र गर्ने रहर पनि छैन। राम्रोलाई राम्रो र नराम्रोलाई नराम्रै भन्छौँ हामी। हो, पूर्वाञ्चल विश्वविद्यालय शिक्षण अस्पतालको मुहारमा चमक ल्याउन डाक्टर विपेश आचार्यको योगदान ठूलो छ। तर अस्पताललाई चम्काउने एकातिर छन् भने मैल्याउने अर्कोतिर छ। 2 वर्ष अगाडि गाई वस्तुको चरीचरण भनेको पूर्वाञ्चल विश्वविद्यालय शिक्षण अस्पतालको प्राङ्गण अब फेरिँदै गएको छ। बिस्तारै पुरानै लयमा फर्किँदैछ। अब अस्पताललाई नयाँ सिराबाट उठाउन डाक्टर विपेश आचार्यको मात्रै बसको कुरा छैन, सरकारले नै विशेष चासो दिनै पर्छ। एउटा कुनै क्षेत्रको मात्रै पूर्वाञ्चल विश्वविद्यालय शिक्षण अस्पताल हुनु हुँदैन, पुरै देशको अस्पताल बन्नुपर्छ। यो रिपोर्ट हेर्नुहोस्। बडो अचम्म, बिरामीलाई उपचार गर्ने पर्याप्त न त नर्स छन् न त डाक्टर नै छन्। तर जति छन् त्यतिलाई पनि राम्रोसँग व्यवस्थापन गर्न सकेको छैन। हो, पूर्वाञ्चल विश्वविद्यालय शिक्षण अस्पतालमा काम गर्ने डाक्टर र नर्स लामो समयदेखिको तलब र भत्ता नपाएकै कारण अस्पताल प्रशासनसँग सन्तुष्ट छैन। एक त बिरामीको चाप अनुसार डाक्टरलाई नियुक्ति गर्न सकेको छैन भने अर्कोतिर भएका डाक्टर र नर्सको तलब दिएको छैन। बिरामीहरू अस्पताल पुगे पनि डाक्टर अभावकै कारण फर्किनु परेको छ। कुनै बेला चरो मुसो नआउने अस्पतालमा अहिले बिरामीको चाप नै थेग्न सकेको छैन। पूर्वाञ्चल विश्वविद्यालय शिक्षण अस्पताल बनाउन सुन्दर हरिचा नगरपालिकाले पनि चासो नदेखाएको होइन, तर उपकुलपतिको दादागिरीकै कारण अस्पताल आफै थला परेको छ। अस्पतालमा काम गर्ने डाक्टर, नर्सदेखि अन्य कर्मचारी पनि सन्तुष्ट छैन।
भनेर मलाई सबैजनाले गाली पनि गर्नुहुन्छ। यी यहीँ चोकमा हुनुहुन्छ लोकेश राईले सधैँ मलाई भन्नुहुन्छ त्यो डाक्टरलाई किन 2 वर्षमा राख्न सक्दैनस् भन्नुहुन्छ। अब मैले गर्नु मेरो पनि हात बाँधिएको छ, तत्काल मैले त्यो बढाउन सक्दैन, किनभनेदेखि त्यही अनुसारले मैले इन्सेन्टिभ हामीले गर्न सक्दैनौँ होइन। उनीहरूलाई जे सेवा सुविधा दिनुपर्ने त्यो एकदम न्यून छ, त्यही भएर यसको लागि पनि पहल हुँदैछ। त्यो भयो भने हामीले डाक्टरहरूलाई राख्छौँ, ओपिडी सेवा अझ थप हामी सुधार गर्दै लान्छौँ। प्लस 100 बेडमा चाहिँ चाहिने जति जेनरल हस्पिटल, एउटा सामान्य डायरिया र एउटा रुगा खोकी लागेको बिरामीलाई हामी प्रत्यक्ष रूपमा सुरुमा गरौँ, यो त्यति चाहिँ चाहना छ। यो ठुलो अब यो ट्रान्सप्लान्ट सेन्टर, यो कार्डियक सेन्टर यतातिर होइन कि एउटा सामान्य जेनरल हस्पिटलको चाहिँ निम्ति चाहिँ अगाडि बढ्न चाहिँ हामी यसरी चाहिँ अगाडि हामी बढ्छौँ। यसको लागि मेरो सम्पूर्ण सरलाई पनि अनुरोध छ, रजिस्ट्रारहरू सरलाई पनि अनुरोध, यहाँ पदाधिकारी सरहरू सबैलाई अनुरोध छ, मेयर साहब लगायत उपमेयर सबैलाई अनुरोध छ, यसलाई बनाऊँ।
मैले अपर्च्युनिटी पनि पाएको छु, म तयार छु, कसरी गर्न सकिन्छ समन्वय गरेर म अगाडि बढ्न, हामी अगाडि बढ्नुपर्छ।
राजनीति गर्नेहरू पनि पूर्वाञ्चल विश्वविद्यालय शिक्षण अस्पताललाई राजनीति गर्ने अखडा बनाएको छ। हुन त पूर्वाञ्चल विश्वविद्यालय शिक्षण अस्पताल कोमामा पुग्नुको कारण थुप्रै छन्। यद्यपि प्रमुख कारण भनेकै पूर्वाञ्चल विश्वविद्यालय शिक्षण अस्पतालको नेतृत्व गर्ने उपकुलपति कमजोर भएकै कारण आज पनि गति लिन नसकेको कुरा यथार्थ हो। पूर्वाञ्चल विश्वविद्यालय शिक्षण अस्पतालको वरिपरि पर्ने अन्य अस्पतालकै कारण पूर्वाञ्चल विश्वविद्यालय शिक्षण अस्पताललाई अगाडि बढाउन नदिएको कुरा पनि नआएको होइन। तर कानुनी राज्यमा कसैले अंकुश लगाउन खोज्दैमा अंकुश लगाएको जसरी बस्नु पनि गम्भीर त्रुटि हो, जुन पूर्वाञ्चल विश्वविद्यालय शिक्षण अस्पतालका नेतृत्वकर्ताले गर्दै आएका छन्। प्रतिस्पर्धाको दुनियाँमा अरूलाई लगाम लगाएर आफू अगाडि बढ्छु भन्नु मूर्खता बाहेक अरू केही होइन। पूर्वाञ्चल विश्वविद्यालय शिक्षण अस्पताललाई नयाँ स्वरूप दिएर बिरामीको उपचार गर्न आजको आवश्यकता बनेको छ। लथालिङ्ग अनि भद्रगोलको अर्को नाम हो पूर्वाञ्चल विश्वविद्यालय शिक्षण अस्पताल। अब पनि लथालिङ्ग अनि भद्रगोलको उपमा पूर्वाञ्चल विश्वविद्यालय शिक्षण अस्पताल नबनोस्। अब सुतेको अस्पताललाई नयाँ सिराबाट उठाउन जरुरी छ र अब पूर्वाञ्चल विश्वविद्यालय शिक्षण अस्पताल एउटा कुनै क्षेत्रको मात्रै अस्पताल हुनु हुँदैन, पुरै देशको अस्पताल बन्नु पर्छ। हो, कस्तुरीले आफ्नै नाभिबाट आएको सुगन्ध थाहा नपाएर भौतारिरहन्छन् भने जस्तै पूर्वाञ्चल विश्वविद्यालय शिक्षण अस्पतालका उपकुलपति पनि पूर्वाञ्चल विश्वविद्यालय शिक्षण अस्पतालको विषयमा अनभिज्ञ नै छन्। कुनै बेला चरो मुसोसम्म पनि नआउने अस्पतालमा अहिले बिरामीको चाप थेगी नसक्नु छ, तर डाक्टरको अभावमा बिरामीहरू उपचार बिनै फर्किन बाध्य छन्। नाम पूर्वाञ्चल विश्वविद्यालय शिक्षण अस्पताल, तर काम भने सामान्य स्वास्थ्य चौकीको जति पनि छैन। अहिले भएका डाक्टर र नर्सहरूले पनि लामो समयसम्म तलब नपाएर असन्तुष्ट छन्। यस्तै यस्तै समस्याले पूर्वाञ्चल विश्वविद्यालय शिक्षण अस्पतालमा जकडिएको छ। विकृति र विसङ्गति विरुद्धको हाम्रो खबरदारी जारी छ। कोभिड-19बाट आफू पनि बचाऊ, अरूलाई पनि बचाऊ। यदि तपाईसँग कुनै सल्लाह, सुझाव र गुनासा छन् भने हाम्रो टेलिफोन नम्बर 01 54 30 200 मा सिधा सम्पर्क गरेर टिपाउन सक्नुहुनेछ। हवस् त, जनताको खबर आजलाई यति। अर्को श्रृङ्खलामा नयाँ विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।